प्रदेशबाट बनेको चाहिँ अब श्री सिंहबहादुर विष्टजीले भन्नुभएको छ, यो प्रदेशबाट बनेको कजवे चाहिँ भनेको छ, यो वास्तवमा हामीलाई पनि थाहा छैन। पछि योजना सम्पन्न भएपछि वडालाई सम्पन्न भयो भनेर लेखिदिनुहोस् भन्छन्। त्यो पूर्वाधारमा केही बजेटहरू आउँदो रहेछ, आएको बजेटहरू आफ्ना आफ्ना ठेकदार खोजेर उहाँहरूले पठाउनुहुन्छ, स्थानीयसँग पनि समन्वय हुँदैन। अब यो के भन्छ त्यहाँ कोटेसनमा काम लगाइदिन्छ, टेन्डर भए त सबलाई थाहा हुन्थ्यो, उपभोक्ता समिति मार्फत काम भयो भने उपभोक्ता समितिलाई थाहा हुन्थ्यो। 10 लाख 15 लाखसम्मको चाहिँ उनीहरूले कोटेसनबाट गर्ने, 10 लाखसम्मको कोटेसनबाट गर्ने भएको हुनाले कतिपय कुरा हामीलाई पनि जानकारी छैन, त्यो हामी खोज्छौँ। त्यो हाम्रो राजुजीले त्यसमा टिपिसक्नु भएको छ। त्यो मैले भने। अब यो गेटको विषयमा त्यो गेटमा थुप्रै कुरा गर्नु छ, त्यो गेटबाट गाडी छिर्दैन पहिरोले। ए सुभाष सही छु, सुभाष कहाँ हो? हाल्छु त्यो पहिरो भने होइन, म फाल्छु दाइ डोजर पठाउनुहोस् भने होइन त। ल ल त्यो एउटा चाहिँ पहिरोको कारणले गरेको रहेछ, त्यसलाई नोटिसमा राख्नु। त्यो विपदको साथीहरूले हाम्रो कता गयो, हाम्रो अमृतजी कति जानुभयो? अमृतले त्यहाँ नोटिसमा राख्नुहोस् त, त्यहाँ त्यो हाम्रो सुन्दरलाई एक दिन पठाउनु पर्यो। ट्र्याक्टर चाहिँ उसले त्यहाँ कस्तो छ भने तल कुलो छ, खुइँ खुइँ गरेर तल फाल्न मिल्दैन, त्यसलाई बोकेर अन्यत्र सार्नुपर्ने भएको हुनाले चाहिँ अहिलेसम्म अड्किएको कारण त्यही नै हो। त्यो मैले त्यो ठाउँमै देखाएको छु, त्यो तपाईँले भनेको कुरो एकदमै ठिक छ। भुक्तानीको कुरा आइहाल्यो, पुनः प्राविधिकबाट त्यसलाई परीक्षण हुन्छ। नेत्रजीको घर सुन्नुहोस्, तपाईँको काठमाडौँमा उप प्रधानमन्त्रीसँग धेरै ठुलो छलफल भयो यो विषयमा, सचिवहरूदेखि लिएर सबै थिए। तपाईँलाई हामीले छुट्टै पैसा पनि दिने भनेको, कोही सरकारबाट आउने पैसा लिने, कोही नगरपालिकाबाट आउने पैसा लिने, यो दुईटा मिल्दैन, मुद्दा पर्छ। अब यो बुढेसकालमा घर नभएर चाहिँ ऋण गरेर घर छाएको छ, फेरि मुद्दामा जानु त भएन। त्यसो भएको हुनाले अहिले असारसम्म पैसा आउँछ भनेको छ, असारसम्म तपाईँले कुर्नु पर्यो। अस्ति देशैभरिको समस्या छ, काठमाडौँमा गएर उप प्रधानमन्त्रीजीसँग सबैसँग त्यहाँ कुराकानी भएको छ, अर्थमन्त्रीहरूसँग नि कुरा भएको छ, अर्थमन्त्रीसँग निकासाको लागि माग भएको छ, यो हामी गर्छौँ भनेर सचिवले जवाफ दिनुभएको छ। दिनु भएन भने अनि बल्ल तपाईँ हामीलाई कसरी सम्बोधन गर्नुपर्छ त्यो गरौँ न।
दिए पनि हजुर घरमा, नदिए नि हजुर बाँदरले
तपाईँको पुरै हाम्रो टाउकोमा हो।
केही राखेको छ भने बुढीलाई पनि लग्यो भने डर भइसक्यो।
अब यो महेशजीले यो ब्याडमिन्टनको कुरा गर्नुभएको छ, यो हाम्रो भाइ आउँथ्यो कि अर्को कता गयो त्यो आज उसले हरायो, राजेन्द्र थाक्यो।
उहाँ यस्तो भयो सर, हाम्रो कस्तो भयो भने उहाँ चाहिँ सुरुमा चाहिँ निस्किनु दुई चारजना एउटा समिति गठन गरिदिएँ मैले, राम्रो गरेर गर्नु भन्यो। त्यसपछि त्यही चण्डीदेवीको 70,000 किनेर ल्यायो, त्यही पनि पैसा दिनु भएन। त्यो कता त के होइन, अहिले सबै लाहाबाहा लाउन मैले अनि साझा मेला राख्नु, त्यसको समिति अर्को गठन गरौँ भन्दा नि उहाँले गर्नु भएन।
हो मान्छे चाहिँ अन्तिमसम्म टिक्ने मान्छे बहादुर हुन्छ कि होइन, अब बिचमै फुत्त आउँछन् फुत्त हराउँछन्, फेरि केही मान्छेहरू त्यस्तो हुन्छ नि त, खडखडे खडखडे खोला जस्तो कि।
त्यो यस्तो भयो। अब त्यो समितिलाई अब आधार होइन, अब टोलै अघि बढ्नु पऱ्यो भने म अघि बढ्दैछु सर। अब यसलाई
ठिक छ, त्यो हेरौँला, त्यसलाई यो वर्षको बजेटमा त सकिँदैन, अब आगामी वर्षको बजेटमा हामी त्यसलाई हेरौँ।
यही बजेटलाई हेरिदिनु पऱ्यो नि।
50 व्यास मार्गमा झर्ने 50 मिटर भन्नुभएको छ, पिउने पानीको कुरा भन्नुभएको छ। यो जग्गा विकास योजनाको अब सुरुवात भएको उसले खालि निर्माण व्यवसायले गरेको बदमासी हो। यसमा हाम्रो तर्फबाट यसलाई फलो गरेर यसलाई काम अगाडि बढाउनुतर्फ त कपिलको केही कुरा छ भन। हामी दिनदिनै यहीँ छौँ। योजना शाखाबाट भुक्तानी गर्न योग्य छ भनेर पठाएपछि मात्रै बल्ल त्यहाँ जान्छ, त्यहाँ रोकियो भने भन्नुहोस्। कहिले कहिले स्रोत हुँदैन, कहिले कहिले आन्तरिक बजेटबाट भुक्तानी गर्ने भनेको आन्तरिक बजेटमा पैसा त असारसम्म आउने हो, अब अहिले भुक्तानी गर्नु पर्यो भने कहिले कहिले 2-4 दिन ढिलो हुने कारण त्यो हो। तारापति बुझ्यो कताको तारा। अनि त्यो परदेशले त के गर्छ, आफू खुसी योजना दिन्छ, आफू खुसी यसो आँखा चिम्ले दिन्छ, राम्रो भयो भने नराम्रो भयो भने। हाम्रो कर्मचारीहरूले चाहिँ इस्टिमेट अनुसारको नाप पुगेन भने काटिदिन्छ, किन काट्दैन भने एउटा इन्जिनियरको जागिरै गयो अख्तियारमा मुद्दा परेर। त्यसो भएपछि हाम्रो इन्जिनियरहरूलाई मैले चाहिँ हेर्देऊ न गरिदेऊ न भनेर मैले कहिले भने नि हाम्रो जागिर तपाईँले बचाउनुहुन्छ र भनेर मलाई ठाडै जवाफ दियो। किनभने हरेकको मान्छे हरेक विरोधी छ, यहाँ उजुर हालिदिइहाल्छ। त्यसो भएको हुनाले अलिकति समस्याको रूपमा त्यो छ। ल तारावतीलाई भने, सिंहजीको भयो, महेश्वरजीको कुरा भयो, वेद प्रसादजीले यो वडाबाटै भुक्तानी गर्नुपर्ने भन्ने तपाईँको भनाइ छ। त्यो चाहिँ हामी कहाँ वडामा एकाउन्टेन्ट नभएको कारणले अलिकति समस्या आएको छ। यो कुरा उठि नै राखेको छ। अब हेरौँ, एकाउन्टेन्ट चाहिँ सबै राख्नु पर्यो, त्यहाँ खाताबाट कसरी भुक्तानी गर्ने। पोखरातिर त वडातिरबाटै भुक्तानी हुँदो रहेछ, उहाँलाई त्यो अभ्यासमा हुनुहुन्छ। अब आगामी वर्ष कसरी के गर्न सकिन्छ हामी हेर्छौँ। अब फेरि त्यो खाताहरू, त्यो मूल्याङ्कनहरू, यो सबै कुराहरू कसरी मिलाउने, योजनाहरूको भुक्तानी गर्दा प्राविधिक मूल्याङ्कन चाहियो होइन, अब यो कसरी मिलाउन सकिन्छ, अब यो हामी बसेर छलफल गर्छौँ। हरिजीले भन्नुभएको चाहिँ यो तटबन्धको विषयमा र यो 50 रोपनी पकेट एरियाको विषयमा छ। 50 रोपनी त मिलाउन सकिन्छ होला, किनभने यताको उताको जताको जोडेर पनि त्यसलाई गर्न सकिन्छ होला 50 रोपनीको पकेट एरियालाई। खोइ हाम्रो कृषिको कोही आएन आज? कृषिको कोही पनि आएन? ज्ञान केन्द्र होइन, त्यहीँ केन्द्रमै तिनीहरू गरे क्या हो, कोल्ड स्टोरतिरै अल्मली क्या तिनीहरू। अब यो हाम्रो कृषिको योजनाहरूलाई अलिकति कृषिको हाम्रो भाइहरूले बुझेको थिए, अब त्यसलाई भनौँला। तटबन्धको विषयमा यो चाहिँ यो सङ्घ र प्रदेश अन्तर्गतको तटबन्ध हो, व्यास नगरपालिकाले गरेका छैन। कहिले कहिले उनलाई समस्या परेपछि समन्वय गरिदिनु पर्यो भनेर कुरा गर्छन्, नत्र बाँकी आफ्नो सुरले गरिराखेका छन्। तपाईँको यो कुरालाई अब आगामी वर्षको तटबन्धको सन्दर्भमा म चाहिँ कुरा राख्छु, हामी नोटिसमा राखेका छौँ। यो मनकुमारजीले मेरो पेन्सन पनि छ, तर मैले चाहिँ यो अपाङ्ग भत्ता पाइनँ भन्नुभएको छ, यसमा के हुन्छ बरालजी? हजुर, विष्णु जोशी छ? क्वेसनमै उत्तर छ। कस्तो उत्तर छ त्यसो बाङ्गो कुरो नगरेर सिधा कुरा गर्नु पऱ्यो नि।
कार्ड त पाइसक्नु।
कार्ड त पाइसक्नु भएको छ। यस्तो छ, सुन्नु न, होइन एउटा कुरो सुन्नुहोस् है, यो ओडाले नगरपालिकाले दिने होइन है, हामीले दिने परिचय पत्र हो। हामीले सिफारिस गरेपछि माथिबाटै हो त्यो पैसा आउने। हामीले यहाँबाट वितरण गर्ने सामाजिक सुरक्षा भत्ता अन्तर्गत अपाङ्गताको भत्ता उपलब्ध हुने सङ्घीय सरकारबाटै हो, बुझ्नुभयो त? परिचय पत्र बनाइदिएन। अब हामीले सिफारिस गरेर हुन्छ भने हुन्छ, तर त्यो दोहोरो सुविधा किन गरिस् भने त्यो कर्मचारीलाई कान समात्छ।
त्यो परिचय
के हो खै दुर्गाजी, के हो
अनि कार्ड किन बनाएको नि, कार्डै बनाउनु पर्ने त्यसो भए
तपाईँको वडा यही होइन, 7 हो नि।
परिचय पत्र त पाइसक्नु हो, भत्ता नपाउनु हो।
कुनै अर्थ भएन। परिचय पत्र भत्तै नपाए त के अर्थ
होइन, अपाङ्गको परिचय पत्र उहाँ अपाङ्ग पाउनुभयो, तर राज्यले दिएको
गाडीमा छुट आदि इत्यादि सबै कुराको उहाँको चाहिँ त्यो सुविधाको हुन्छ। दोहोरो सुविधा दिँदैन कि अपाङ्गताको भत्ता नदिने भयो कि उहाँले मैले भत्ता पाइनँ।
क्यासमा पाउने
उहाँको मनमा के छ भने सङ्घले सबैले दिइसक्ने, वडाले मात्र रोक्या हो भन्ने। अरू जिल्लाहरूमा पाइरहेछ।
पाइँदैन, कहीँ पाइँदैन, कहीँ पाइँदैन, कहीँ पाइँदैन। उहाँले पाउने ग वर्गको पाउनुहुन्छ प्रमाणपत्र पनि परिचय पत्र ग वर्गको लागि त्यो भत्ताको व्यवस्था छैन,
पक्कै पाउनु होला नि, आँखै नभएपछि।
होइन, पाइँदैन। एउटा बोक्रो छेलेको त ग हुन्छ।
ल यसमा हामी बुझाउँला, अन्यत्र यो धेरैले जम्मैले पाएको छैन भन्ने कुरा उठ्यो।
कुन कार्ड मेयर साहब, कुन कार्ड हो सोध्नु न, थाहा भइहाल्छ।
नेपालकै हो, नेपालकै हो।
तपाईँको क ख ग घ कुन चाहिँ हो कार्ड? ग? ए त्यो गको चाहिँ त हामीले 4000 रुपियाँ दिने गरेको छ नि त, के हो त्यो?
त्यही 4000को दावा गर्नु।
अनि त्यो 4000 त डबल त्यो पर के हेरिन्छ र त्यसमा पनि केही हेरे जस्तो लाग्दैन। उपप्रमुखले बाँड्ने कर्मचारी किन भएन, समिति नै अध्यक्ष उहाँ हो। ठिकै छ, त्यसलाई हेरौँ, त्यसलाई हेरौँ।
त्यो चाहिँ धेरै सम्बन्ध।
अब श्रीरामजीले जम्मै राम्रो कुरो भन्नुभएको छ, अब के छ र यहाँ कुरै केही छैन। माथिपट्टि ताल, तलपट्टि नदी, बिचमा जग्गा विकास, यस्तो राम्रो योजना प्रचार प्रसार गर्नुभएको छ। अलिकति घुमाएर चाहिँ कर्मचारीहरूको अलिकति तितो कुरा चाहिँ हामीले सुन्नु पर्यो, त्यस्तो नभए हुन्थ्यो भन्नुभएको छ। हामीले पनि सुनेकै हो। अब जे जे सुनियो, जसो जसो गरियो, स्पष्टीकरण सोधिएको छ। कारवाहीको प्रक्रियामा साथीहरूलाई हामीले अगाडि बढाइएको छ। अब के हुन्छ हामी हेरौँ। मैले त्यही कुरा निवेदन गरेँ यहाँ। घुमाएर तपाईँले बडो राम्रोसँग चाहिँ प्रश्न गर्नुभयो। योजनामा लय भएको र चाहिँ यो निर्माण गर्ने क्रममा चाहिँ अलिकति समस्याहरू आएको छ, ढिलाइ भएको छ, समय धेरै लागेको छ भन्नुभएको छ उहाँले। यसो भन्नुभयो।
धन्यवाद मेयर साहब।
नगरपालिका भन्दा भन्दै यो अनेक सुनियो, यो अलिक दुःख लाग्यो भन्नुभयो। त्यो कुरा हामीले पनि सुनेकै हो, त्यही सुने हो। तपाईँले जसरी सुन्नुभयो हामीले पनि त्यसरी सुने हो। अब हामी त्यसमा चाहिँ यो कारवाहीको प्रक्रियामा जे सकिन्छ त्यो कुराको अगाडि बढाएको छ। अब हाम्रै भाइहरू नि यहीँका अब गर्नुहुन्छ कि? अब नरबहादुरजीले भनेर हाम्रो मणिरामजीले भनेको कुरो ठिकै हो, खालि बिजुलीको पुल पुरा भएको थिएन, त्यो छुटाउनु भयो मणिरामजीले भन्नुभयो, त्यो हाम्रो वडा अध्यक्षले त्यसलाई टिपिसक्नु भएको छ होइन, त्यो मैले बुझिहालेँ। अब मृगनजीले यो सिसाघाटबाट कृषि सिँचाइको विषयमा कुरा राख्नु भएको छ। अब यो कृषि सिँचाइको कुरा चाहिँ प्रदेशले नै होला,
होइन सर, पहिला यो सिँचाइ डिभिजन कार्यालयले गर्थ्यो, अहिले नगरपालिकालाई यो उ दिया छ, अधिकार दिया छ, यहाँ हेर्नुहोस् भनेर हामीले पढेर सुनाइदिनु भयो। त्यो होइन होइन होइन, अधिकार होइन, तपाईँले दर्ता गर्ने भन्ने अधिकार दिएर चाहिँ प्रदेश सरकार
अधिकार भने त पैसा पो दिनु पर्यो, अधिकार दिएर के त्यो? ए त्यो उसको यसले त्यो के रहेछ भने
कुलोहरू दर्ता गर्ने अधिकार दिएर छ अहिले।
कृषि सिँचाइसँग सम्बन्धित यो हाम्रो हिमालले टिप्नु पर्यो है।
त्यस हुनाले गर्दाखेरि त्यसो व्यवस्था।
भने सिँचाइको जति पनि समितिहरू छ त्यो दर्ता गर्ने कहाँ, जस्तै खानेपानीको त हामी कहाँ गऱ्यौँ, अब सिँचाइको कुलोको चाहिँ समितिहरू दर्ता गर्ने कहाँ भन्ने कुरा उहाँले उठाउनुभयो। यो चाहिँ अब हामीले व्यास नगरपालिकाबाटै स्थानीय तहबाटै गर्नुपर्ने हुनसक्छ। त्यति नै कुरा मैले राखेँ र अब यति नै कुरा भनेर म तपाईँहरूको उपस्थिति र हाम्रो यति धेरै आयोजना गर्नुभयो सबै साथीहरूलाई, हाम्रो नगरपालिकाको उपस्थित जनप्रतिनिधि साथीहरू, कर्मचारी सम्पूर्ण, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित विभिन्न टोल संस्थाहरूबाट आउनुभएका क्षेत्रगत रूपमा असाध्यै राम्रो आज यति क्वालिटीका प्रश्नहरू भएका छन्, यति राम्रोसँग तपाईँहरूले कुराहरू राखिदिनु भएको छ, अत्यन्त शालीन भाषामा, कसैलाई पनि घोचपेच नगरिकन मर्यादित भाषामा आएका समस्याहरूलाई तपाईँहरूले जुन ढङ्गबाट राखिदिनु भएको छ त्यसले हाम्रो नगरपालिकालाई सहयोगै भएको छ भन्ने मैले महसुस गरेको छु। र अब आगामी वर्षदेखि तपाईँहरूलाई यो पनि मैले यहाँ जानकारी गराइहाल्छु, आगामी वर्षदेखि अहिले 5% कन्टेन्जेन्सी हामीले जो काट्ने गरेका थियौँ, अब आगामी वर्षदेखि 3% मात्रै हुन्छ। 2% कन्टेन्जेन्सी हामीले हटाउने गरी हामीले ऐन कानुन संशोधन गर्ने गरी यहाँ हाम्रो नगरपालिकाले चाहिँ निर्णय गरेको छ, कार्यविधिमा त्यो पनि निर्णय गरेको छ। अब 3% मात्रै कन्टेन्जेन्सी हुन्छ र त्यो 3% मध्ये पनि 1.5 भनेको त्यसको आधा चाहिँ मर्मत सम्मार कोषमा जान्छ, बाँकी आधा चाहिँ कन्टेन्जेन्सी भने नगरपालिकामा रहने कुनै कर्मचारीले कसैले खाने होइन। एक अर्को तपाईँले जस्तै यहाँ हाम्रो बुझाइ कस्तो छ भने 2 लाख कुनै योजनामा पर्यो, पाइप खरिदको लागि 1,90,000, कन्टेन्जेन्सी 5% भनेर चाहिँ 2 लाख हुन्छ। अनि तपाईँहरूले के गर्नुहुन्छ, 2 लाखै आएन काटिदियो भन्नुहुन्छ। त्यो काट्ने पैसा पनि त्यहीँ राखेको छ कि तपाईँहरूले इस्टिमेटलाई राम्रोसँग अध्ययन गर्नुहोस्, हेर्नुहोस्, त्यो काट्ने पैसा कटौती हुने पैसा पनि त्यहीँ राखेको छ होइन। ऊ तारालाई थाहा छ, त्यो कटौती गर्ने पैसा त्यहीँ राख्यो भने तपाईँलाई भनेको पैसा घटेको होइन, त्यो कटाउने घटाउने पैसा पनि भ्याट आदि इत्यादि कन्टेन्ट, भ्याट त राख्दैन क्या हो, कन्टिन्जेन्सी राख्छ होइन, भ्याट त बिलमै आउँछ, तपाईँले बिलबाटै चाहिँ त्यसको त्यहीभित्र समेटिन्छ। अनि यहाँ कस्तो छ बानी भन्दाखेरि 2 लाख आउँछ उताबाट, 2 लाखमा तैँले काम गरिदियो भनेर एउटा ठेकदार बिचैमा लगाउने, अनि उसले 2 लाखको काम गरे 2 लाखले भन्छ, अब भ्याट कन्टिन्जेन्सी काटिँदाखेरि त 2 लाख त पाउँदैन, नपाउने भएपछि ल पुरै पैसा दिन्छु है नगरपालिकाले खाइदियो भनेर उल्टो नगरपालिकालाई गाली। यो हामीले अलिकति वडा वडामा योजनाहरू तर्जुमा गर्दा पहिले बुझाउनु पर्ने विषय चाहिँ यो छ, यो यसलाई बुझाउने। अब आगामी वर्षदेखि मैले अघि पनि भने कन्टिन्जेन्सी हामी 3% मात्रै गर्दैछौँ, त्यसो भएपछि 2% अब योजनामै लाग्ने भयो नि त। त्यही काममा चाहिँ जस्तै 5 लाखको योजना भने 5 5 25,000 काटिन्थ्यो भने अब 5 तिया 15,000 मात्रै काटिन्छ, 10,000 त फेरि योजनामै लगाउन पाउने गरी त्यो हुने भयो। मैले अरू कसैलाई केही भन्नु छ सर? अरू हाम्रो दिदीबहिनीहरू कसैलाई?
एउटा कुरा मैले भन्नु मैले एउटा
महेश,